नमस्कार साथीहरू,
तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउने, 54 हामी उठाउने, हामीले पनि त अब अलिअलि त होइन, अब आउट अफ ट्र्याक जाने हो भने
जति बेला गरिहाल्थेँ नि, हिसाबै भएको थियो
त्यो तपाईँले गर्नुहोस्।
मलाई एउटा के नगराउनुहोस् भने सिधै यस्तो कुरा मन्त्रीलाई भने यिनीहरूले हेर्छ। कुरो बुझ्नुभयो? छुट्टै तपाईँ आफैले दिनु पछि मैले तपाईँको गर्ने के पाइन्छ।
यो थियो तत्कालीन सञ्चार मन्त्री गोकुल बाँस्कोटाले 70 करोड कमिसन घुस माग्दै गरेको भनिएको अडियो रेकर्ड, जो उनले थाहा नपाइकन त्यो बेलामा रेकर्ड गरेको थियो र पछि सामाजिक सञ्जाल मार्फत यसलाई सार्वजनिक गरिएको थियो, जसको बारेमा मैले यो भिडियोमा पनि केही चर्चा गरिसकेको छु। त्यसपछि यसैको कारणले उनले मन्त्री पदबाट, छँदाखाँदाको मन्त्री पदबाट राजीनामा पनि दिनु परेको थियो। ठुलै हङ्गामा मचाएको थियो यो काण्डले।
प्रवीण,
त्यो अर्को त्यो मेन केटालाई त्यो इन्डियै गएको छ भन्छ सर यसले, होइन हजुर। अनि त्यहाँ उर्लाबारीबाट पनि त्यो केटाहरू त्यहीँ मगाउने सर।
यसलाई कुटेर पहिला मारेको फर्स्ट क्राइम सिन पनि मोरङै हो नि त।
मोरङ हो सर। त्यो भोलि त्यसलाई हान्नु पऱ्यो भनेदेखि त धरानमै हान्नुपर्छ, त्यही यता माथि जङ्गलतिर लगेर हान्नुपर्छ।
त्यही हो कि त्यो धरानको अघि मैले भनेको ठाउँतिर राख्ने, त्यो पुलिसको नजरबाट त्यहाँ ठाउँमा ठ्याक्कै त्यहाँ राख्ने गाडी।
सर।
सुन न।
यो थियो सुन काण्डमा मुछिएका एक अभियुक्तलाई पुलिसले लेनदेनमा कुरा नमिलिसकेपछि हिरासतमा लिएर पक्रिएर इन्काउन्टर गर्ने र मार्ने प्लान गर्दै गर्दाखेरि दुई उच्च स्तरका अधिकारीहरू बिचमा भएको गोप्य वार्तालाप, जो उनीहरूमध्ये एकजनाले अर्कोले थाहा नपाइकन रेकर्ड गरेका थिए र पछि सामाजिक सञ्जालमा चुहिएको थियो। यो पनि यसले पनि त्यो बेलामा निकै ठुलो हङ्गामा मचाएको थियो। यसको पुरै कथा मैले यो भिडियोमा बताएको छु, हेर्नु भएको छैन भने हेर्नुहोला, गजबको छ त्यो घटना।
हेलो,
हजुर सुनिरहेको छु दाइ।
ल यहाँ अफिसमा आऊ होइन, तिम्रो अब मैले गर्न पर्ने।
मलाई त 1% विश्वास छैन ऋषि दाइ तपाईँको। विगत तपाईँको 8 महिना अगाडि मसँग पैसा लिनुभयो, कति समय भयो तपाईँले भिजा कुन महिनामा आउँछ भन्नुभयो, सिओई नआइकन आयो भनेर लगाइदिनु भयो।
ठिक छ भाइ, म तिमीलाई खोजिरहेको छु त, अनि मैले म के भयो त?
तपाईँ इम्पोर्टेन्ट म हो कि तपाईँ मेरो लागि, तपाईँ भन्दा नि तपाईँको लागि म चाहिँ इम्पोर्टेन्ट हो नि दाइ। यतिखेर यो अवस्थामा मसँग तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि।
यो थियो केही समय अगाडि ऋषि धमलाले मानिसहरूलाई विदेश पठाइदिन्छु भन्दै पैसा उठाएर खाएको र ठगेको भनिएको पीडितले धमलालाई थाहा नदिकन गोप्य तवरले रेकर्ड गरेर पब्लिक गरेको एउटा अडियो भिजुअल, त्यसको क्लिप। यसले पनि त्यो बेलामा केही तहल्का मचाएको थियो।
यहाँ किशोर विष्ट सर हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो सर?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए मोबाइलहरू छ भने लकरमा राखेको सर।
मोबाइलहरू केही पनि छैन सर।
कति?
हजुर सर, उहाँलाई तपाईँ चिन्नुहुन्छ? नमस्ते सर।
नमस्ते सर, नमस्ते।
अनि यो थियो the dark file भनिएको गोप्य तवरले अदालतमा चलेका मुद्दाहरूको बारेमा अदालत बाहिर नै ठुला मिडियाका साउजीहरू, न्यायाधीशहरू र अरू गण्यमान्य ठुला ठुला पत्रकारहरू समेत उपस्थित भएर मोलमलाई गरिराखेको भनिएको र त्यहाँ उपस्थित कसैलाई पनि थाहा नदिकन एकजनाले गोप्य तवरले लुकाएर लगेको अडियोमा रेकर्ड भएको भनिएको यो क्लिप, जो पछि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको थियो। यसको बारेमा मैले एउटा फुल लेन्थको भिडियो नै बनाइसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। यो अडियो फेक थियो र त्यसमा मुछिएका ठुला मानिसहरूको मानमर्दन भयो भन्दै अदालतमा एउटा परेको मुद्दामा अदालतले यसमा संलग्न सबै रेकर्ड गर्ने, त्यसलाई देखाउने र प्रसारण गर्ने सबैलाई जेलको सजाय सुनाइसकेको छ। नेपालको न्यायिक र पत्रकारिताकै इतिहासमा सायद यतिको कठोर सजाय पहिलो होला, त्यो पनि एउटा समाचार देखाए या बनाए बापत, त्यसमा पनि फौजदारी अभियोग लगाएर सजाय सुनाइएको सायद यो इतिहासमै पहिलो हुनुपर्छ नेपालमा। जे होस्, त्यो अडियो पनि यसै गरी एउटा पक्षले अर्को पक्षलाई थाहा नदिकन लुकाएर रेकर्ड गरेर पछि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको थियो। यो यहाँनिर मैले जम्मा 4वटा यस्ता घटनाहरू बताएँ, तर यस्ता घटनाहरू देखाउँदै जाने हो भने लिस्ट निकै लामो हुन्छ, कति छन् कति त्यस्ता घटनाहरू नेपालमा। अब यो सब किन सुनाएको भनेर यदि सोच्दै हुनुहुन्छ भने एकैछिन पर्खनुहोस्, आजको भिडियोको विषयवस्तु नै ठ्याक्कै यही हो। एकैछिनमा म डिटेल्समा बताउने छु, तर सारांशमा यति बुझिराख्नुहोस् कि अबदेखि यो काम गैरकानुनी हुँदैछ। हो, ठिक सुन्नुभयो, केही समय पछाडि अब कानुन नै बनाएर यो कामलाई गैरकानुनी बनाइँदैछ नेपालमा। अब प्रश्न उठ्ला तपाईँको मनमा, के चाहिँ गैरकानुनी हुन लागेको, के चाहिँ बन्द हुन लागेको, के भ्रष्टाचार बन्द हुन लागेको हो? अब होइन। के ठगी गर्ने काम चाहिँ बन्द हुन लागेको हो नेपालमा? त्यो पनि होइन। अनि के त पत्रकारलाई समाचार देखाए बापत अथवा लेखे बापत जेलको सजाय सुनाउनु हुँदैन भन्ने कानुन आउँदै गरेको हो, त्यो चाहिँ बन्द हुन लागेको हो नेपालमा? त्यो पनि होइन। अनि के चाहिँ गर्न नपाउने, के चाहिँ बन्द हुन लागेको हो त? ती अघि मैले भनेका जुन चारवटा घटनाहरू विवरण सुनाएँ मैले, अरू पनि धेरै छन् भने मैले, हो त्यस्तो ठाउँमा जसले लुकेर त्यो भिडियो अथवा अडियो रेकर्ड गरे र सामाजिक सञ्जालमा राखे अनि भ्रष्टाचारीको बेचैनी बढाए नि, त्यो चाहिँ अब नेपालमा गर्न नपाउने हुँदैछ। बकाइदा कानुन नै बनाएर आउँदैछ यो। विश्वास लागेन? आउनु सँगै बसेर हेरौँ कस्तो कानुन आउँदैछ। यो सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, यसको मस्यौदा हो, यो ड्राफ्ट हो। याद गर्नुहोला, अहिलेसम्म यो फाइनल भएको छैन, तर लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। हेर्दा हेर्दै अब यो कानुन बन्नेछ। अनि यो भिडियो रेकर्ड गरुन्जेलसम्म यो अहिले कानुन मन्त्रालयमा छ, चाँडै नै यो संसदमा पुगेर पारित हुनेछ, त्यसपछि कानुन बन्नेछ। यसले कम्प्युटर, मोबाइल या कुनै पनि इलेक्ट्रोनिक माध्यमबाट सूचना प्रविधिको प्रयोग गरेर गरिने कुनै पनि गतिविधि त्यसलाई नियमन, नियन्त्रण र व्यवस्थित गर्नेछ, इन्क्लुडिङ सोसल मिडिया। यो विधेयकमा धेरै कुराहरू छन्, सबै नराम्रा मात्रै छैनन्, धेरै राम्रा कुरा पनि छन्। कुनै ठिकै ठिकै छन्, कुनै खराब छन्, कुनै खतरनाक छन्। मैले अघि जुन माथिका घटना र क्लिपहरू देखाएँ, त्यस्ता धेरै अपराधका घटनाहरू, भ्रष्टाचार, घुसखोरी र कालाबजारीका घटनाहरू यसै प्रक्रियाद्वारा यसै गरी अगाडि बस्ने मानिसलाई थाहा नदिकन सुटुक्क गोप्य तौरले रेकर्ड गरेर पछि तिनको पर्दाफास गरिएको थियो सोसल मिडियामा। अपराधीहरूको सातो उडाएका थिए यस्ता भिडियोहरूले। बहालवाला मन्त्रीले समेत पनि पदबाट राजीनामा दिनुपर्ने गरेको केसहरू भएका थिए, त्यो कुरो अघि मैले माथि बताइसकेँ। तर अब यो कानुन जस्ताको तस्तै यदि पारित भएको खण्डमा यो सब कुरा अब आइन्दा गर्न पाइने छैन। नपाइने मात्रै होइन, त्यस्तो काम गर्ने मान्छेलाई कडाभन्दा कडा सजाय, जेलको सजाय समेत हुनेछ। त्यो कानुन पारित भएको खण्डमा जोसुकैले पनि यसरी अरूको अनुमति बेगर वार्तालाप रेकर्ड गर्ने काम गर्छ, चाहे त्यो राम्रो कामको लागि होस्, चाहे नराम्रो कामको लागि होस्, जस्तोसुकै कामको लागि होस्, अरूको अनुमति बेगर यदि अरूको अडियो, भिजुअल, फोटो रेकर्ड गरेर सामाजिक सञ्जालमा राख्छ भने तिनीहरू कानुनको फन्दामा पर्नेछन्, कडाभन्दा कडा सजाय हुनेछ। त्यसपछि फेसबुक, टिकटक, युट्युब लगायत कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गरेको, सेयर गरेको, अरूले लेखेको पोस्टलाई सेयर गरेको, लाइक गरेको केसमा समेत मानिसहरू जेल जानेछन्। अर्काले राखेको थियो, मैले मन परेर लाइक गरिदिएँ अथवा सेयर गरिदिएँ भनेर मात्रै बस्नेवाला छैन यो कानुन आइसकेपछि। विश्वास लागेन? आउनुहोस् हेरौँ यो कानुनभित्र रियलमा छ चाहिँ के। सबै कुरा यहाँनिर भनेर सम्भव पनि छैन, तर सुरुमा यसको 89 नम्बरमा भएको यो व्यवस्था हेरौँ। यो माथिका उदाहरणहरू अघि मैले जे दिएको थिएँ त्योसँग सम्बन्धित पनि छ यो, र विशेष गरी प्राइभेसी अर्थात् गोपनीयतासँग सम्बन्धित छ यो विषय। यसको 2मा भएको यो व्यवस्था हेरौँ एकपटक, यहाँ स्क्रिन पज गरेर हेर्नुहोला, तर यसको सार म यहाँ बताउँदैछु। कसैले पनि दुई अथवा सोभन्दा बढी मानिसहरूको बिचमा भएको संवाद अनुमति बेगर रेकर्ड गर्न पाइँदैन। त्यसरी रेकर्ड गर्नु पर्यो भने पनि म फलानाको अडियो भिजुअल रेकर्ड गर्दैछु है भनेर अधिकार प्राप्त सरकारी अधिकारीको अनुमति सुरुमै लिनुपर्छ, पहिल्यै लिनुपर्छ। गोप्य कसैलाई थाहा नदिकन चाहिँ गर्न पाइँदैन। कि त सरकारी अधिकारीको अनुमति लिनु पर्यो, या त जसको तपाईँले कुरा रेकर्ड गर्न लाग्नु भएको छ उसलाई तपाईँको म अडियो या भिडियो या फोटो रेकर्ड गर्दैछु, यो यो कामको लागि प्रयोग गर्छु भनेर सुरुमै अनुमति लिनुपर्छ, अनि मात्रै रेकर्ड गर्न पाइन्छ। यसको अर्थ कसैको पनि संवाद अथवा फोटो, अडियो, भिजुअल रेकर्ड गर्न पाइँदैन, पाइने छैन। सधैँ सोधेर मात्रै रेकर्ड गर्नुपर्नेछ। माथि भनिएका जति पनि स्टिङ अपरेसनको मैले एक्जाम्पल दिएँ ती सबै अब यो कानुन आइसकेपछि गैर कानुनी हुनेछन्, त्यसो गर्न पाइने छैन। अब एउटा कुरा याद राख्नु होला, अब यस्तो कानुन युरोप र अमेरिकामा पहिलादेखि नै छ, यो नयाँ कुरा होइन। त्यो ठाउँहरूमा कसैले पनि अरूको संवाद, अडियो, भिजुअल, फोटो लुकी छिपी रेकर्ड गरेर सामाजिक सञ्जालमा पब्लिस गर्न पाइँदैन, त्यो गैर कानुनी छ त्यहाँ अहिले पनि। अब नेपालमा चाहिँ त्यही कानुन ल्याउन लाग्दाखेरि के गलत भयो त, किन यसरी हल्लाखल्ला गर्नु पर्यो भन्ने प्रश्न उठ्ला। प्रश्न जायज छ, एकदमै सही छ, तर यसको जवाफ पनि सिधा छ। कानुन बनाउँदाखेरि प्रत्येक देशले आफ्नै आफ्नै किसिमले कानुन बनाउँछन्, त्यो देशका जनता र त्यो देशको परिस्थिति हेरेर कानुन बनाउनुपर्छ। नेपालमा जसरी त्यहाँ खुल्लम खुल्ला घुसखोरी, कमिसनखोरी र भ्रष्टाचार हुँदैन, कम्तीमा सरकारी अफिसहरूमा सरकारी अफिसरहरूले गर्नुपर्ने काम सरासरी गरिदिन्छन्, पैसा खुवाउनु पर्दैन, घुस खुवाउनु पर्दैन। त्यहाँ यसरी सरकारी अफिसहरूमा लेनदेनको कुरा पनि हुँदैन, माथिदेखि तलसम्म घुसखोरीले खाएको पनि छैन। त्यसैले भ्रष्टहरूलाई नङ्ग्याउनको लागि यस्तो स्टिङ अपरेसन गर्नुपर्ने आवश्यकतै पर्दैन त्यो ठाउँमा। त्यसैले व्यक्तिगत गोपनीयता, प्योरली प्राइभेसीको कारणले प्राइभेसी भङ्ग नहोस् भनेर त्यो उद्देश्यले ल्याइन्छन् यस्ता कानुनहरू ती देशहरूमा। तर नेपालतिर व्यक्तिगत भन्दा पनि, गोपनीयता भन्दा पनि भ्रष्ट र घुसखोरहरू, भ्रष्टाचारीहरूलाई जोगाउने नियतले ल्याइँदैछन् यस्तो कानुन। कानुन चाहिँ अमेरिका र युरोपको जस्तो ल्याउने, अनि राजनीतिज्ञ, यहाँका कर्मचारीहरू र मानिसको मानसिकताहरू चाहिँ 200 वर्षभन्दा अगाडिको अफ्रिकाको जस्तो भइसकेपछि औँला त उठ्छ, पक्का उठ्छ, त्यही औँला उठेको यहाँ पनि।
त्यसैले अब यो कानुन आइसकेपछि माथिका जुन संवाद घटना परिघटनाहरू मैले बताएँ ती ठाउँमा ती घुसिया, ती बदमासहरू, ती कालाबजारीहरू, उनीहरूको जुन बदमासीको करतुत खोलियो यसरी गोप्य रेकर्ड मार्फत, अब यो कानुन आइसकेपछि त्यसै गरी त्यो काम गर्नुपर्ने भयो यदि भने सबभन्दा पहिला ती घुसियाहरूसँग, ती कर्मचारीहरूसँग अनुमति लिनु पर्यो। तपाईँले घुस लिँदा लिँदै गरेको प्रमाणको लागि म यो भिडियो बनाउँदैछु अथवा यो अडियो बनाउँदैछु, पछि यो कुरा म सामाजिक सञ्जालमा पनि राख्नेछु। तपाईँले रङ्गे हात घुस लिँदा लिँदै गरेको जुन भिडियो र अडियो छ त्यो म जनताहरूलाई देखाएर तपाईँको इज्जत उतार्नको लागि प्रयोग गर्नेछु, तपाईँको भ्रष्टाचारको पोल खोल्दैछु, तपाईँको विरुद्धमा प्रयोग गर्दैछु, खिचौँ त हजुर अब भनेर उसको अनुमति लिनु पर्यो। उसले हुन्छ लिनुहोस्, मेरो इज्जत उतार्नुहोस्, मलाई घुसिया प्रमाणित गर्नुहोस्, भ्रष्टाचारी प्रमाणित गर्नुहोस् हजुर भन्यो भने बल्ल खिच्न पाउनुहुन्छ तपाईँले, नभए खिच्न पाउनुहुन्न। गजब छैन त? तर सार्वजनिक रूपमा गरिएको भाषण र वक्तव्यको रेकर्ड भने गर्न पाइन्छ, कानुनले रोकेको छैन। अथवा माथिको एक्जाम्पलमा ती घुसियाहरूले, ती भ्रष्टाचारीहरूले पब्लिकमा आएर मैले घुस खाएको हो भनेर नभनुन्जेलसम्म उनीहरूको रेकर्ड गोप्य तौरले गर्न पाइँदैन कानुन अनुसार। अब मानौँ कि यो कानुन आइसकेपछि कसैले यो कानुन पढेको थिएन, थाहा थिएन, जानेको थिएन, उसले त्यसरी गोप्य तौरले रेकर्ड गरेर सामाजिक सञ्जालमा ल्यायो, के हुन्छ त त्यसो भए? त्यो हेरौँ। अब यसैको 129 नम्बरमा यस्तो यस्तो काम गर्यो भने त्यो गैर कानुनी हुन्छ भनेर लामो लिस्ट राखिएको छ। यो मात्रै होइन, अरू धेरैवटा कसुरहरूलाई कारवाही हुन्छ भनेर लेखिएको छ। यो 89 को जुन कसुर भने मैले त्यसको बारेमा पनि यहाँनिर लेखिएको छ। त्यसको सजाय चाहिँ कति हुने त, कस्तो हुने भन्ने कुरा 130 मा लेखिएको छ। धेरैवटा कुराहरूको बेग्ला बेग्लै सजाय लेखिएको छ। तर अघि मैले माथि भनेको गोप्य तौरले रेकर्ड गरिएको जुन भिडियो, अडियो अथवा फोटो छ त्यस्तो राख्यो भने 3 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षको कैद सजाय अथवा दुवै हुन सक्छ। अब यहाँनिर अस्तिको जुन डार्क फाइलको अडियो फाइल रेकर्ड गर्ने जुन राजकुमार तिमल्सिना थिए उनलाई 6 महिनाको कैद सुनाएको थियो अदालतले। यदि यो कानुन आइसकेपछि त्यही कुरा भएको भएदेखि उनलाई 3 वर्षको कैद र 3 लाख रुपियाँ जरिवाना हुने थियो। अनि रेकर्ड गर्नेलाई मात्रै होइन, रेकर्ड गर्ने र त्यसरी बनाउनेलाई सहयोग गर्ने सहयोगीहरूलाई पनि कानुनको कठघरामा उभिनुपर्नेछ, उनीहरूलाई पनि सजाय हुनेछ। त्यसैले मैले त सहयोग मात्रै गरेको हो, मैले त सेयर मात्रै गरेको हो, मैले त लाइक मात्रै गरेको हो भनेर उम्किन पाइने स्थिति छैन। अनि म विदेशमा छु, मलाई त के गर्लान् र भनेर खुसी हुँदै हुनुहुन्छ यदि भने त्यसको पनि व्यवस्था यहीँनिर गरिएको छ। यहाँनिर भनिएको छ यो ऐन नेपालभित्र मात्र होइन, नेपाल बाहिर बसेर नेपाल वा नेपाली नागरिक विरुद्ध कसुर गर्ने व्यक्तिको हकमा समेत लागू हुनेछ। त्यसैले विदेशमा छु, सरकारले मलाई के गर्ला र भनेर उम्किन सक्ने स्थिति यो कानुनले दिएको छैन। अब यहाँनिर मैले यो 300K भइसकेपछिको भिडियोमा बताएका 1 नम्बरदेखि 5 नम्बरसम्मका घटनाक्रम सम्झिनुहोस्। मैले त्यहाँ जे जे भनेको छु ती सबैको प्रमाण पनि छ भनेको छु, चाहिएको खण्डमा देखाउँछु भनेको छु। ती कुराहरू मैले सायद उनीहरूले थाहा नपाइकन रेकर्ड गरेको हुनसक्छ। म जुन देशमा बस्दैछु त्यो देशमा यो कानुन पहिल्यैदेखि छ, यो गैर कानुनी छ पहिल्यैदेखि। यदि मैले यो पब्लिक गरेको भएदेखि सायद यो देशको कानुनले पनि मलाई समाउने थियो, यो कानुन आइसकेपछि नेपालको कानुनले पनि मलाई समाउने थियो। यो सार्वजनिक गर्ने बित्तिकै म जेल जानुपर्ने स्थिति आउन सक्थ्यो। अब त्यो भिडियोमा कमेन्ट गर्ने केही साथीहरूले, विशेष गरी मलाई त्यो सार्वजनिक गर्न उक्साउने साथीहरू, अनि त्योभन्दा पनि बढी त्यो प्रमाण सार्वजनिक किन नगरेको, गफ मात्रै किन गरेको छ भनेदेखि सार्वजनिक गरे भइहाल्यो नि, भ्यू बटुल्न किन गफ गर्नु पर्यो भन्ने खालका केही कमेन्टहरूलाई सायद यो हेरिसकेपछि अब ए यसो भएको रहेछ भन्ने अलिकति भए पनि बत्ती चाहिँ बल्यो कि भन्ने मैले आशा गरेको छु। म मात्रै होइन, अब यसदेखि उपरान्त यो कानुन आइसकेपछि तपाईँहरू पनि सचेत हुनुहोला। रेकर्ड गरेको छु, मसँग प्रमाण छ भन्ने बित्तिकै तपाईँले सामाजिक सञ्जालमा राख्ने बित्तिकै तपाईँ कानुनको फन्दामा पर्नुहुनेछ, होस गर्नुहोला। यसको अलावा यही मस्यौदामा साइबर स्पेस अथवा सामाजिक सञ्जालमा यो यो काम गर्नु हुँदैन, त्यो गर्यो भने गैर कानुनी हुन्छ, जेल सजाय हुन्छ भनेर भनिएको छ। केही कुराहरूमध्येमा कसैलाई सामाजिक सञ्जालको मार्फतबाट हैरानी पार्ने, धम्क्याउने, जिस्क्याउने, होच्याउने, अपमान गर्ने, गाली गलोज गर्ने, यौनजन्य क्रियाकलाप गर्ने अथवा अश्लील सामग्रीहरू देखाउने, प्रलोभनमा पार्ने, लोभ देखाउने, फोटो या भिडियोलाई काटछाँट गरेर ओरिजिनलभन्दा अर्कै अर्थ लाग्ने गरेको कुरा बनाउने अनि त्यसलाई प्रसारण गर्ने, त्यसलाई लाइक गर्ने, त्यसलाई सेयर गर्ने सबैलाई यो कानुन लाग्छ भनिएको छ। यो सकारात्मक पनि छ, यो हुनैपर्ने थियो। तर सरकारले यो कतिको तदारुकता साथ र कतिको बायस नभइकन लागू गर्छ र कतिको इमान्दारीका साथ लागू गर्छ भन्ने कुरा मुख्य प्रश्न हो। सरकारले आफ्नो विरोधीहरूलाई मात्रै साफ गर्छ कि सामाजिक सद्भाव खलबल्याउनेहरू रियल मान्छेहरूलाई पनि समात्छ, त्यो चाहिँ हेर्न बाँकी छ। कुरा यहाँ सकिएको छैन, यहाँनिर याद गर्नुहोला। अर्को एउटा मुख्य कुरा के छ भने जति बेला नेपाल सरकारले टिकटक बन्द गरेको थियो, जसको बारेमा मैले यो भिडियो पनि बनाएको छु, त्यो हेर्नुहोला, त्यहाँभित्र केही भित्री कुराहरू पनि बताएको छु। त्यही बेला नेपाल सरकारले राजपत्रमा सूचना नै प्रकाशित गरेर एउटा निर्देशिका पनि प्रकाशित गरेको थियो, सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका। कतिलाई थाहा भएको नि त्यो बेलामा?
यसमा पनि धेरै कुराहरू छन्, तर स्पेसली यो 4 नम्बरको व्यवस्था हेर्नुहोला। विशेष गरी यहाँ भएका कुनै पनि कुराहरू अहिले यदि कसैले यो कानुन आउनुभन्दा अगाडि नै यदि कसैले अहिले पनि गरिरहेको छ भने ती सबै गैर कानुनी मानिन्छन्। सरकारले कुनै पनि बेला उसलाई कानुनको कठघरामा उभ्याउन सक्छ, त्यो गरी पनि रहेको छ अहिले सरकारले। जसमध्येमा फेक आइडी बनाउने सोसल मिडियामा, त्यस्तो फेक आइडी भएको ठाउँबाट एकाउन्टबाट कन्टेन्ट बनाउने, त्यसलाई प्रसारण गर्ने, अरूले बनाएका कन्टेन्टहरू सेयर गर्ने, त्यसमा कमेन्ट गर्ने, त्यसमा लाइक गर्ने, कुनै पनि जाति, धर्म, समुदाय, पेसा, पारिवारिक अवस्था आदिलाई लक्षित गरेर पोस्ट गर्ने, त्यसलाई लाइक सेयर गर्ने सबैलाई यो कानुनले समाउनेछ, बन्देज गरिएको छ त्यसलाई। अरूलाई होच्याउने र अपमान गर्ने नियतले गाली बेइज्जती गर्ने, फोटो या भिडियो टाँसटुस पारेर फरक मिनिङ आउने खालका कुराहरू बनाएर राख्ने, कसैको व्यक्तिगत फोटो या भिडियो अनुमति बेगर खिचेर या मोडिफाई गरेर पोस्ट गर्ने सबै कुराहरू गैर कानुनी भइसकेका छन् पहिला नै। साँच्चीको यो लागू गर्ने हो भने सामाजिक सञ्जाल चलाउने र चर्का चर्का कुरा गर्नेहरू अहिले जो जो छन् तिनीहरू आधाभन्दा बढी जेल गइसकेका हुनुपर्थ्यो, त्यो भएको छैन। तर त्यसको विपरीत सरकारले आफ्ना विरोधीहरूलाई मात्रै टार्गेट गरी गरी समाउँदैछ, अरूलाई सरकारले छोएकोसम्म छैन, त्यो विडम्बना छ। प्राइभेसी प्रोटेक्सनको लागि मात्रै हो भने यो व्यवस्था फ्यान्टास्टिक छ। कसै कसैलाई फसाउने नियतले ब्ल्याकमेलिङ मात्रै गर्ने उद्देश्यले रेकर्ड गरेका भिडियोहरू रोक्ने उद्देश्यले आएको हो भने यो व्यवस्था फ्यान्टास्टिक छ। अरूलाई गाली गर्ने, बदनाम गराउने नियतले काटछाँट गरेर नभएका कुराहरू ल्याउने गरेका पोस्टहरू छन् र मानमर्दन गर्ने नियतले ल्याइएका छन् भने यो व्यवस्था फ्यान्टास्टिक छ। तर नेपाल जस्तो देश जहाँ तलदेखि माथिसम्म भ्रष्टाचार मौलाएको छ, राजनीतिक नेतृत्व र तिनले पालेका कार्यकर्ताहरू जसरी असहिष्णु र बेलगाम हुँदै गएका छन्, भ्रष्टाचार अब संस्कार बनिसकेको छ। जसरी खुल्ला ठाउँमा एउटा टी सर्ट लगाएकै भरमा मानिसहरू पक्राउ पर्न थालेका छन्, प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन् कि भन्ने शङ्का लागेको भरमा मान्छेहरू पक्राउ खान थालेका छन्। त्यस्तो ठाउँमा अब यो कानुन आइसकेपछि सामाजिक सञ्जाल नियन्त्रणको न्युमा, कानुन पालनाको न्युमा कुन कुन सोसल मिडिया, कुन कुन त्यसका चलाउने मान्छेहरू र को को प्रयोगकर्ता अनि कुन कुन मिडिया र तिनका सञ्चालकहरूमाथि सरकारले प्रहार बर्साउने हो, त्यो अहिले अन्दाज मात्रै गर्न सकिन्छ। विरोधीको कसरी मुख थुन्ने हो र कसरी सिद्ध्याउने हो, त्यो यो कानुन आइसकेपछि के हुने हो भन्ने कुरा अहिले कल्पना गर्न सकिन्छ। अब जाउँ एक्सन प्लानतिर। अब के गर्ने त? भिडियो हेऱ्यो, लाइक गर्यो, सेयर गर्यो, कमेन्ट गर्यो, नेतालाई गाली गर्यो, सिद्धियो। हामीले चाहिँ केही पनि गर्नु पर्दैन। यी दुवै कानुन जसको चर्चा मैले यो भिडियोमा गरेको छु तिनीहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु मैले। सबभन्दा पहिला त्यो पुरै पढ्नुहोला, आफैले पढ्नुहोला, मेरो भर नपर्नुहोला। मैले कुनै कुनै कुरा गलत बुझेको पनि हुनसक्छ अथवा गलत बोलेको पनि हुनसक्छ, तपाईँले आफूले पढ्नुहोस् पहिला। अहिले यो ड्राफ्ट कानुन मन्त्रालयमा रहेको हुनाले कानुन बनिसकेको छैन। सबभन्दा पहिला कानुन मन्त्री अजय कुमार चौरसियालाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, सुझाव दिनुहोस्, आफ्ना कुरा राख्नुहोस् सभ्य तरिकाले। यसपछि सञ्चार मन्त्रीले मन्त्री परिषदमा लैजान्छन् यसलाई। सञ्चार मन्त्री छन् अहिले एमालेका पृथ्वी सुब्बा गुरुङ। मन्त्री परिषदले पास गरिसकेपछि यो संसदमा जान्छ। त्यसपछि सिधै त्यही संसदमै छलफल गर्ने कि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाउने भन्ने त्यो निर्णय हुन्छ। त्यसैले उक्त समितिका सदस्यहरूको पनि नाम म यहाँ देखाउँदैछु, हेर्नुहोला। यसको साथै म यहाँनिर सबै सांसदहरूको टेलिफोन डिरेक्टरी मैले संसदको सचिवालयबाट डाउनलोड गरेर राखेको छु, त्यो तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ हेर्नुहोला। त्यसमा कानुन मन्त्रीको फोन नम्बर र इमेल पनि छ, म यहाँ स्क्रिनमा पनि देखाउँदैछु। त्यसपछि संसदको कानुन, न्याय तथा मानव अधिकार समितिका सदस्यहरूको पनि यसमा ठुलो हात हुन्छ, उनीहरूलाई पनि त्यही सुझाव दिनुहोला। उहाँहरूको पनि कन्ट्याक्ट डिटेल म यहाँ देखाउँदैछु स्क्रिनमा, यसको पनि लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिउँला। त्यहाँ भएका प्रत्येक सदस्यहरूलाई इमेल गर्नुहोस्, म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, खबरदारी गर्नुहोस्, सम्झाउनुहोस्, सुझाव दिनुहोस्। त्यसको अलावा आफ्नो आफ्नो क्षेत्रका जो जो सांसदहरू छन् उहाँहरूलाई भेटेर कल गरेर इमेल लेखेर सुझाव दिनुहोला, म्यासेज पठाउनुहोला, फोन गर्नुहोला, आफ्नो कर्तव्य निभाउनुहोला। तपाईँको कर्तव्य पनि हो, तपाईँको अधिकार पनि हो त्यो। तर यो सब गर्दाखेरि एउटा कुरा याद गर्नुहोला, मर्यादा नभुल्नुहोला, गाली नगर्नुहोला, नत्र यो कानुन आइसकेपछि सबभन्दा पहिलो लिस्टमा तपाईँको नाम आउला फेरि गाली गलौज गरेको सामाजिक सञ्जालबाट भनेर। गाली नगरी सभ्य भाषामा आफ्नो तर्क र सुझाव राख्न चाहिँ नडराउनु होला फेरि। त्यो तपाईँको अधिकार पनि हो, तपाईँको कर्तव्य पनि हो। बोल्ने र हेर्ने मात्रै होइन, अब एक्सन गर्ने बेला आएको छ। आउनुहोस् मिलेर लडौँ परिवर्तनका लागि, भ्रष्टाचार विरुद्धको लागि, सुन्दर नेपालका लागि। परिवर्तन सम्भव छ, भ्रष्टाचारविहीन समाज सम्भव छ, हाम्रै पालामा सम्भव छ। सुरु यहीँबाट गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, सबैको जय होस्। नो बकवास, only proof. Thank you.